नमस्कार, एक बार फिर से आप सभी का स्वागत है सिर्फ आपकी आवाज में। मैं हूं आपके साथ अनूप कुमार गुप्ता।
Sponsored by Sarkar Sport.
सदस्यहरूलाई झन्डा ग्रहण गरेपछि केही क्षणको निम्ति एकमुष्ट भएर बसिदिने हामी निवेदन गर्दछौँ। सम्पूर्ण सदस्यहरूलाई क्रमबद्ध ढङ्गमा अगाडि आइदिने हामी सबैले। त्यसै गरी सानोपानी क्षेत्रबाट लक्ष्मी राईको नेतृत्वमा आउनुहुने, निर्धान क्षेत्रबाट जति पनि सदस्यहरू आउनुभएको छ, कृपया उहाँहरू पनि क्रमबद्ध ढङ्गमा। त्यसै गरी खरबन्दी कुङ्गोगाउँ क्षेत्रबाट आउनुहुने हाम्रा सन्तरी नेतृत्वमा आउनुहुने सम्पूर्ण सदस्यलाई पनि हामी क्रमबद्ध रूपमा जतिजना पनि आउनुभएको छ उहाँलाई यस मञ्चमा हामी निम्त्याउँदछौँ अनि हाम्रो पार्टीमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। उहाँलाई पनि क्रमबद्ध ढङ्गमा यहाँ अगाडि आइदिने हामी निवेदन गर्दछौँ। रेवा समितिका जति पनि प्रतिनिधिहरू अगाडि आइदिने हामी निवेदन गर्दछौँ। प्रवेश गरिदिने हामी निवेदन गर्दछौँ। मञ्चलाई पनि सुनिश्चित गरिन्छ। सम्पूर्ण सदस्यहरू
लिएर नै भनिहालेँ तनिखेर। अब जुन प्रकारले अब राजनीति गर्नु, राजनीति सबले गर्नु सक्दैन, किनभने राजनीतिको मतलब हो जनताको सेवा गर्नु, सेवक भएर काम गर्ने हो राजनीति। र राजनीति गर्दाखेरि कुनै क्वालिफिकेसनको दरकार छैन, मनको भावना, इच्छा शक्ति हो, जसले मानिसका सेवा गर्छ उनी नै राजनीति गर्दै आएको छ। र मैले अघि पनि भनिहालेँ, अब जुन प्रकारले GNLF party आफूलाई यता GNLF पार्टीको नेता पनि भन्छन्, फेरि यता गएर BJP candidate भएर के अरे विधानसभामा गइरहेका छन्। र यस्तो एउटा शिक्षित व्यक्ति भएर यस्तो प्रकारको हाम्रो चेयरम्यान, हाम्रो TMC पार्टीको डिस्ट्रिक्टको हाम्रो चेयरम्यान एल्बी राईज्यू, उहाँ नगरपालिका म्युनिसिपालिटीका पनि धेरैचोटि आजसम्म एकचोटि पनि उहाँहरू हार्नु भएको छैन। धेरैचोटि, कतिचोटि हुनुभयो तपाईँ?
छपल्ट।
6पल्ट अध्यक्ष भएको मिरिक नगरपालिका अध्यक्ष 4 पटक, अनि उहाँ जितेको म्युनिसिपालिटी जितेको चाहिँ पार्षद भएर वार्ड काउन्सिलर भएर चाहिँ 6चोटि उहाँ जितिसक्नु भएको हो।
अध्यक्ष चारपल्ट।
र आज जनताको उहाँले निरन्तर काम गरिरहनु भएको छ। र आज हेर्नुहोस् त, भारतको हाम्रो यो बिहारमा स्वर्गीय सरी यो के भन्छ चिफ मिनिस्टर, जो एक्स चिफ मिनिस्टर थियो लालु प्रसादजी, उहाँको श्रीमती राबडी देवी, उहाँ पनि चिफ मिनिस्टर हुनुहुन्थ्यो। उहाँको क्वालिफिकेसन थिएन, उहाँ चिफ मिनिस्टर भयो त, जनताले बनाए। हाम्रो अध्यक्ष हाम्रो एल्बी राईज्यूलाई उहाँले जुन प्रकारले एउटा अनपढको जुन चाहिँ उहाँले शब्द व्यवहार गर्नुभयो, यसको म घोर भर्सना गर्न चाहन्छु, म घोर भर्सना गर्छु। ऊ जस्तो दुईवटा नाउँमा खुट्टा हालेर चलिरहेको छ। दार्जिलिङमा आउँछ म GNLF MLA भन्छ, फेरि उता बङ्गालको विधानसभामा गएर फेरि BJPको गर्छ। र यस्तो खालको बैशाखी लिएर जुन चलिरहेको छ, यस्तो प्रकारको हाम्रा नेता छैनन्। र यस्तो प्रकारको शब्द व्यवहार गर्नु एकदमै उहाँले विथड्र गर्नुपर्छ यो कुरालाई। हामी TMC पार्टीको पक्षबाट, सम्पूर्ण जनताको पक्षबाट उहाँले माफी मागेको हुनुपर्छ। के भन्न चाहन्छु भन्दा अब उहाँहरूकै पार्टीका नेताहरूले भनिरहेका छन्, विभिन्न विपक्षी पार्टीहरूले भनिरहेका छन्। अब हामीले त भनेको छुइनँ, किनभने आज हेर्नुहोस् न, आज घोटालै यस्तै घोटालाहरूको धेरै प्रकारको कम्प्लेनले गर्दा नै त होला। आज हेर्नुहोस् त, सँगैमा 2 तारिक मे रिजल्ट डिक्लेयर भए पश्चात सिलगढीको को एउटा डिसिसन हो, हामी यहाँबाट केही पनि भन्न सक्दैनौँ। हामी त चाहन्छौँ कि यो ग्राम पञ्चायतको पनि इलेक्सन होस्, किनभने ग्राम पञ्चायतको इलेक्सन नभएको 2005देखिको हो। 2005मा त्यति बेला लेफ्ट फ्रन्टको सरकार थियो। त्यति बेला जिएनएलएफ पार्टीको हाम्रो के थियो भन्दाखेरि दार्जिलिङ गोर्खा हिल काउन्सिल, त्यति बेला चाहिँ एउटा अर्को माग उठेको थियो सिक्स सेड्युल, र त्यो सिक्स सेड्युलले गर्दाखेरि चाहिँ ग्राम पञ्चायतको चुनाव चाहिँ स्थगित भएको थियो। र हाम्रो सरकार 2011मा आएको हो र म यही नै चाहन्छु, हामी पार्टी नै, म होइन, हामी हाम्रो पार्टी, हाम्रो टिएमसी पार्टी, हिल टिएमसी पार्टीले चाहन्छ कि ग्राम पञ्चायतमा चुनाव होस्, जसमा कि ग्राम पञ्चायत अफिसको मानिसहरूले त सबैजनाको कामहरू, सबैजनाको आवश्यकता पुरा गर्न सक्दैन। जो चाहिँ इलेक्टेड बडी त्यहाँनिर वार्ड वार्डमा इलेक्टेड मेम्बरहरू छ भने उहाँहरूले प्रत्येक गाउँको हर सुख दुःखको कामहरू, कुनै पनि आवश्यकताहरू चाहिँ उनीहरूले काम गर्नु सक्छ। हाम्रो हेड क्वार्टर हाम्री नेत्री ममता ब्यानर्जी हुन्, हाम्रो पार्टीको नेत्री ममता ब्यानर्जी हुन्। उहाँको जे आदेश हुन्छ हामी त्यही नै आदेशलाई पालन गर्ने हौँ। उहाँको हामी टिएमसी पार्टीका सिपाही हौँ, सिपाही भएर नै हामी काम गरेका छौँ। उहाँले जे आदेश गर्नुहुन्छ त्यही नै हुन्छ। उहाँले पहाडलाई जहिले पनि माया गर्नुभएको छ र माया गरेर नै त आज जिटिएमा पनि यत्रो करोडौँ करोडौँ पैसा विकासको लागि दिएको हो। र आज उहाँले नै गर्नुहुन्छ, किनभने उहाँ मुख्यमन्त्री पनि हुन्। आज उहाँको विजय पनि भयो होइन बाई इलेक्सनमा, र फेरि उहाँ मुख्यमन्त्री हुनुहुन्छ र उहाँको अब सरकारको अब के भने डिसिसन हुन्छ त्यही माथि नै निर्भर।
सुझाउ दिने होइन, कसैलाई मैले सुझाउ दिने जरुरत छैन। उहाँको बुद्धि नै त्यति त्यति नै हो। अब मेरो भन्नु के छ, आफ्नो आफ्नो क्वालिटीमा डिपेन्ड गर्छ। मैले सुझाउ दिएर कसैलाई राम्रो भनेर भन्ने कुरा पनि छैन, मेरो नराम्रो भन्ने। जसको मानसिकता जस्तो छ नि त्यस्तै बोल्छ। अब ज्ञानले मार्ने नमार्ने भन्ने कुरो हेर्नु, मिरिकको मान्छे के मतलब मिरिकको मान्छेमा कन्सियस छैन? त्यसै एल्बी राईलाई छ छ पल्ट जिताउने को हो? मिरिकको मान्छे। मिरिकमा आएर यो खालको वर्स गर्नु, उसको मानसिकता त्यस्तो, उसको विचार त्यस्तो। तपाईँले कहिले उसले स्टेटमेन्ट राम्रो देख्नु भएको छ? आज पेपरमा त उसलाई गाली गरे, मैले गाली गर्ने किन जरुरत छ? पब्लिकले गाली गरेको छ त। अहिले सबभन्दा तपाईँहरूको सायद मैले हेर्नु भनेदेखि तपाईँहरूको मिडियामा सबभन्दा बेसी उसको नाम होला, उसलाई गाली गर्ने। आज पनि तपाईँहरूको यो सोसियल मिडियामा अहिले पनि खोलेर हेर्नुहोस्, सबभन्दा बेसी गाली उसले खाएको छ। पहाडमा हेर्नुहोस्, हिजो अस्ति आएको, सायद मैले राजनीति गर्दाखेरि त ऊ जन्मिएको पनि थिएन होला। उसले त्यस्तोको म कमेन्ट्स गर्ने मेरोमा छैन।
राई साहब, आजको यो जोइनिङ मान्छे कति सौ मान्छे तपाईँहरूको जोइनिङ गरेका, कुन
फेरि 5जना भन्ला होइन, ओपोजिसनले त 5जना मात्रै देख्छ। मैले देख्दाखेरि आज गन्ती गरेँ भने 1000जनाले जोइन गर्यो, हाम्रोमा लिस्ट छ, 1000देखि बेसी गरेको छ। फेरि ओपोजिसनले हेर्दाखेरि 5जना मात्रै भन्छ नि।
कुन कुन क्षेत्रबाट र कुन कुन पार्टी?
अब हेर्नुहोस्, यहाँनिर विशेष गरी आज हामीले चाहिँ यहाँनिर चाहिँ सौनी भेलीलाई लिएर गरेको थियौँ र अस्तिको हप्ता हामीले खालि जेएनएफलाई मात्रै लिएर गरेको अस्तिको हप्ता मिरिकमा, र यो हप्ता हामीले खालि गोजामुमोको लागि मात्रै लिएर गरेको छौँ। र नेक्स्ट पालि अब हामी पानीघट्टामा गर्छौँ खालि बिजिपीको लागि लिएर मात्रै।
आज विशेष गरेर कुन कुन पार्टीमा तपाईँले तिन चारवटा पार्टीबाट कि एउटै पार्टीबाट आज पनि?
आज विशेष गरी गोजामुमो 2बाट विशेष गरी ज्यादा जस्तो अहिले गोजामुमो 2 होइन के उहाँहरूको प्रजातान्त्रिक पार्टीबाट सामेल भएको ज्यादा जस्तो छ। र विशेष गरी यहाँनिर आज मिरिकको मात्रै प्रोग्राम थियो र सुकिया पोखरी सुकिया खण्डको मतलब धेरैजनाले गोपालधारा हाम्रो नजिक पर्छ र गोपालधाराबाट धेरैजनाले मतलब जोइनिङ गर्नुभयो।
राई साहब, दार्जिलिङको सब डिभिजनका बहुत फलोवर र समर्थक, टिएमसीको पुराना समर्थकहरू, उहाँहरूको भनाइ छ जे अहिले वर्तमानको
बोलाएको छैन, कसले भनौँ, सबैजना यहीँ छ।
विभिन्न कार्यक्रममा बोलाएको छ यस्तो भनाइ छ।
यो टोटल्ली गलत हो।
कसले भन्यो, कसले भन्यो,
सुन्नुहोस्, म भन्छु
कसले भन्यो, कसले?
यो
सोसियल मिडियामा आइरहेको छ भनिरहेको छ।
अब त्यो भन्नुहोस् न। अब
विषयमा म यसको क्ल्यारिफिकेसन दिन चाहन्छु। हाम्रो टिम वर्क अनुसारले काम हुन्छ। हाम्रो पार्टीको पक्षबाट कलकत्ता हो है। कलकत्ताको पक्षबाट हाम्रो दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टका चेयरम्यान हाम्रो एल्बी राईजी हुनुहुन्छ। अनि म पनि मलाई दार्जिलिङ अनि कालिम्पोङको मलाई प्रेसिडेन्ट बनाउनु भयो। हामी पहिलादेखि पनि हामी एक अर्कामा मिलेर अन्डरस्ट्यान्डिङमा राखेर काम गरेका छौँ। दार्जिलिङका कोअर्डिनेटर हाम्रो जेनरल सेक्रेटरी एनबी खवासजी हुनुहुन्छ। उहाँले दार्जिलिङको पार्टीको देखरेख गर्नुहुँदैछ भने उहाँ मिरिकमै भएकोले गर्दाखेरि उहाँले मिरिक सुकिया पोखरीदेखि लिएर सम्पूर्ण दुधे, पानीघट्टा, निरपाने, पुडुङ सबै उहाँले हेर्नुहुँदैछ। खरसाङ मैले हेर्दैछु। अनि कालिम्पोङमा पनि हाम्रो डिस्ट्रिक्ट कमिटी छ, त्यहाँको हाम्रो अलरेडी सेटअप छ। त्यहाँ हाम्रो सुमन भाइ कोअर्डिनेटर हुनुहुन्छ, उहाँले गर्दैछन्। र हामी सबैजना हामी एकवटा टिम भएर काम गर्छौँ। किन उहाँ नगरपालिकाको अध्यक्ष भएकोले गर्दाखेरि उहाँको नगरपालिकाको धेरै दायित्व हुन्छ र त्यसले गर्दाखेरि हामी आपसमा अन्डरस्ट्यान्डिङ गरेर कति हामीले अब एकै जग्गामा सबैजना एकैचोटि हामी भेला हुन सक्दैनौँ, किनभने जग्गा जग्गामा अहिले के भन्छ जोइनिङको काम भइरहेछ, जोइनिङ प्रोग्राम भइरहेछ। मैले भ्याएको जहाँ जहाँ भ्याएको छु, रिम्बिक लोधामादेखि लिएर हाम्रा खवास भाइ जानुभयो, उहाँलाई पनि हामीले भन्यौँ, उहाँको यहाँ यतापट्टि जोइनिङ परेकोले गर्दा आउनु भएन। र यो चाहिँ हामी माझमा मिसअन्डरस्ट्यान्डिङ गराउने एउटा भ्रम फैलाउने तत्त्वहरू पनि छ र यसमा हामीलाई केही असुविधा छैन। हामी एकदम मिलेर हाम्रो हिल टिएमसी एउटै मात्रै हिल टिएमसी छ। एक दुईजना जो चाहिँ पार्टीको विरोध गरेर पार्टीले मान भनेको डिसिप्लिन मेन्टेन नगर्दाखेरि उनीहरू चाहिँ अहिले बाहिरिएका छन्। र हाम्रो पाहाडमा टिएमसी एउटै छ, गोर्खा हिल टिएमसी भन्छौँ हामी, हिल दार्जिलिङ हिल टिएमसी भन्छौँ। हामी एक भएर हामीमा कुनै प्रकारको यहाँनिर एकअर्कामा द्वेष राग केही पनि छैन। यो चाहिँ मैले तपाईँहरूलाई यो क्लियर गरिदिएको।
किसी ने बड़े कमाल की बात कही है, जो फिट है वो हिट है। इसलिए तो कहते हैं हेल्थ is wealth. जी हाँ, इस भागदौड़ की जिंदगी में कहीं ना कहीं हम अपने आप पे ध्यान नहीं देते और यही कारण होता है कि हम बीमार पड़ जाते हैं और हमें बहुत सारी बीमारियों का सामना करना पड़ता है। कहीं आप भी इस लिस्ट में शामिल तो नहीं? अगर हैं तो रुक जाइए और आ जाइए सरकार स्पोर्ट में।
जहां आपको एक ही दुकान के नीचे आपकी ज़रूरत के हिसाब से तथा आपको फिट रखने के लिए सभी प्रकार के उपकरण उपलब्ध हैं। यहाँ जिम के सभी सामान, lawn tennis, volleyball, cross training आदि सभी प्रकार के स्पोर्ट्स सामग्री आपके बजट के हिसाब से मिल जाएंगे। आप किसी भी एज के हों, अगर आप फिट हैं तभी आप हिट हैं। इसलिए देर ना करते हुए आप सरकार स्पोर्ट में आएँ। आपकी सुविधा के लिए सिलीगुड़ी शहर में सरकार स्पोर्ट्स के 3 ब्रांच हैं। हिलकार्ट रोड जिसके नंबर हैं 03532514326, सेवक रोड जिसके नंबर हैं 03532543554 और सिटी सेंटर जिसके नंबर हैं 03532576997। इसके अलावा आप 9832062997 पर भी कॉल कर सकते हैं।
सबसे अच्छी बात यह है कि यहाँ पे सर्विस सेंटर खुद की है। अगर आपको कभी भी जरूरत पड़े, कोई भी आइटम खराब हो जाए, तुरंत एक कॉल करिए, तुरंत आपके घर इंजीनियर जाएंगे और उसे ठीक कर देंगे।
জেনেসিস ফাউন্ডেশন নেশামুক্ত সমাজ বানানোর উদ্দেশ্যে 2006 সাল থেকে কাজ করছে। আমাদের সংকল্প শিক্ষা প্রদানের মাধ্যমে সমাজের সমস্ত ব্যক্তিদের সচেতন করা। আমাদের এই উদ্দেশ্যের দ্বারা সাধারণ মানুষের উপকার হোক, এই সংকল্পই প্রতিনিয়ত নিয়ে চলেছে জেনেসিস ফাউন্ডেশন।
बने रहिएगा हमारे साथ और देखते रहिएगा सिर्फ आपकी आवाज।